नमस्ते सम्पूर्णमा, स्वागत गर्छु हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ हामी सिफ्ट भइरहेको छौँ। बोजूलाई चाहिँ सुइदित सिक्किमहरू भनौँ न, अब काइन्ड अफ बेथाबोध जहाँ चाहिँ डक्टरहरू सबै नै हुन्छ है, त्यहाँ लगिरहेका छौँ। र साथसाथै बोजूको मैले प्याकिङहरू पनि गरिदिइसकेको छु र मेरो बोजूलाई मैले रेडी गरिदिइसकेको छु। अनि हेर्नुहोस् त, हामी चाहिँ यहाँ लिफ्टमा आइपुगिसक्यौँ अहिले चाहिँ होइन। अनि बाजे बोजूलाई लिएर म तल गइसकेको छु। एकदमै गाह्रो हुने अवस्था है, किनभने अब कसलाई मनपर्छ र आफ्नो घर छोडेर चाहिँ सिक्किममा बेथाबोधतिर अब बस्नु कसैलाई पनि मन पर्दैन नि त होइन। तर अवस्था नै त्यस्तो आएपछि अब के गर्नु है। अनि यहाँनिर गाडीहरू पनि आइसकेको थियो बोजूलाई लिनको निम्ति गाइस है। अनि हामीले चाहिँ बोजूलाई चाहिँ लगेर गयौँ होइन। त्यहाँनिर जहाँनिर चाहिँ अब एकदमै ओल्ड पिपलहरूलाई हेर्ने गर्छ, त्यहीँनिर नै डक्टर नर्स सबै नै हुने गर्छ होइन, उहाँहरूले नै सबै गर्छ। बोजूलाई नै सुबिस्ता होस् भनेर गएको, किनभने एकदमै बोजू चाहिँ एकदमै डिफिकल्ट सिचुएसनमा गुज्रिरहेको छ। अनि बोजूको यस्तो हालत भएकोले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाह्रो भइरहेको छ गाइस होइन। अनि यसरी नै हामीले चाहिँ एकदमै सल्लाह गरेर फ्यामिलीले पनि भनेर एकदमै होइन ठिकै छ सिक्किम जहाँनिर चाहिँ सबैजना हुन्छ, 24 आवर राम्रो सर्भिस पाउँछ, राम्रो केयर पाउँछ भनेर चाहिँ हामी आइपुग्यौँ है। यहाँ बेथाबोध थियो, बेथाबोध यानि ओल्ड एज होम, त्यसकै मुनिपट्टि चाहिँ सिक्किम थियो है। अनि हामी यहाँ यसरी आयौँ, एकदमै राम्रो थियो होइन। बोजूको आफ्नै पर्सनल रुम, टोयलेट, बाथरुमहरू भएको होइन, एकदमै राम्रो थियो होइन। मलाई पनि मन पर्यो, फ्यामिलीले पनि, मेरो बाजे बोजू अनि उसको उहाँको छोरीले पनि मन पराएको प्लेस होइन। राम्रो थियो, सर्भिस एकदमै राम्रो, त्यहाँको खानाहरू एकदमै राम्रो दिएको, एकदमै राम्रो टेक केयरहरू गरेको है। अनि मैले यसरी नै मेरो बोजूको जुन चाहिँ मैले सामानहरू लिएर आएको थिएँ, लुगाफाटाहरू यसरी राखिदिएँ, यसरी म्यानेज गरिदिएँ। हेर्नुहोस् न, के गर्नु, माया त लागिरहेको थियो नि, अब छोडेर जानु कस्तो माया हुन्छ है। अनि यसरी मैले बोजूको एक दुईवटा सामानहरू लिएर आएको थिएँ। अनि यहीँनिरै डाइपरहरू सबै प्रोभाइड गर्ने एभ्रिथिङ, तर मैले एउटा चाहिँ बोकेर आएको थिएँ इनकेस अब केही हुन्छ कि भनेर है। कोलगेट ब्रसहरू पनि त्यहाँ छोडिदिइसकेको थिएँ। अनि यसरी नै मैले मजाले म्यानेज गरेर आएँ। यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ गाइस होइन, ओल्ड पिपलहरूलाई चाहिँ है, बुढो बाजे बोजूहरूलाई चाहिँ यसरी मजाले खानाहरू दिने। अनि हेर्नुहोस् त, साथसाथै यहाँ 85 इयर्स ओल्डको बोजू चाहिँ अब मजाले पेन्टिङ बनाइरहेको मैले देखेँ है, आफ्नो हात कामिरहेको होइन, तर पनि उसको चाहिँ अब मलाई चाहिँ पेन्टिङ बनाएको अब देखेर चाहिँ म छक्क परेँ। उसको माइन्ड चाहिँ यति साह्रो क्लियर रहेछ यो एजमा पनि है। अन्त एकदमै खुसी लाग्यो, माया पनि लाग्यो है, कस्तो राम्रो बनाउनु भएको भनेको थिएँ, मक्ख पनि भयो है। अन्त म चाहिँ यो दिन चाहिँ यसरी नै बिजी भइरहेको छु, गाह्रो सिचुएसनमा नै छु, बोजूको अवस्था अलिकति नाजुक भएको कारणले गर्दा। र यसरी नै यहाँ